ईश्वरको एउटा तस्बिर राक्षसलाई के मतलब? ईश्वरको एउटा तस्बिर राक्षसलाई के मतलब? मान्छेले पुज्ने मन्दिर राक्षसलाई के मतलब? ईश्वरको एउटा तस्बिर राक्षसलाई के मतलब? लाग्छ यो दुनियाँ पिशाचहरूको साम्राज्य हो, लाग्छ यो दुनियाँ पिशाचहरूको साम्राज्य हो, त्यसैले टुहुराहरूको पिर राक्षसलाई के मतलब? ईश्वरको एउटा तस्बिर राक्षसलाई के मतलब? नमस्कार, तमाम साहित्यिक मनहरूमा साहित्यिक न्यानो अभिवादन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ साहित्यिक चौतारीको बसाइबाट प्रस्तुत हुने मुक्तकिला मनहरूको एउटै रोजाइ कार्यक्रम मुक्तक मञ्जरी। हरेक हप्ताको आइतबार नेपाली समयअनुसार बेलुकी 6:45 बजे, साउदीको समयअनुसार दिउँसोको 4 बजे र मलेसियाको समयअनुसार रातिको 9 बजे तपाईँहरू हामीलाई साहित्यिक चौतारी फेसबुक ग्रुप मार्फत सुन्न सक्नुहुनेछ भने युट्युब मार्फत मुक्तक मञ्जरी सर्च गरेर आफ्नो फुर्सदिलो समयमा विश्वको जुनै पनि कुनामा रहेर सुनेर साथ दिन सक्नुहुनेछ। प्रिय श्रोताबिनहरू, तपाईँ तमाम सर्जकहरूले नै सिर्जना गर्नुभएका, जन्माउनुभएका, हुर्काउनुभएका, बढाउनुभएका मिठा मिठा लेख रचनाहरू लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ हजुरहरू समक्ष। म हजुरहरूकै आवाजको सहयात्री रूपक प्रणेल, बाहुनडागी 5 झापाहाल मलेसियाबाट यो आवाज हजुरहरू समक्ष दिइरहेको छु। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रम अघि बढाउन म आदरणीय दिजु सावित्रा लुटेल घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु।
मन्दिरमा मूर्ति हुन्छ, आत्माभित्र भगवान। मन्दिरमा मूर्ति हुन्छ, आत्माभित्र भगवान। मायालु त्यो जोडी भन्दा हुन्न अर्को धनवान। दुष्कर्म र झुटको खेती धेरै टिक्दैन है। दुष्कर्म र झुटको खेती धेरै टिक्दैन है। कोही पनि छैन यहाँ समयभन्दा बलवान। मन्दिरमा मूर्ति हुन्छ, आत्माभित्र भगवान। मायालु त्यो जोडी भन्दा हुन्न अर्को धनवान। हजुर, सम्पूर्ण मुक्तकिला मनहरूलाई साहित्यिक न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म सावित्रा लुइटेल घिमिरे, मेरो घर झापा बिर्तामोड रहेको छ भने हाल इजरायलबाट यहाँहरू माझमा यो आवाज मिसाइरहेको छु। हजुर श्रोता मित्रहरू, आजको कार्यक्रम मुक्तक मञ्जरीको थालनी प्यारो भाइ रूपक प्रणिलले गरिसक्नु भएको छ र त्यसै गरी टेक्निकल लाइनमा बसेर सहयोग गर्न हामी माझमा यति बेला अर्जुन भाइ पनि आइसक्नु भएको छ। अर्जुन भाइ मादी श्रीजुङ सङ्खुवा सभाको हुनुहुन्छ भने हाल साउदी अरेबियाबाट। हजुर श्रोता मित्रहरू, यहाँहरू सम्पूर्णलाई आजको यो मुक्तक मञ्जरीको 10औं अङ्कमा पुनः स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ।
पहिलो साङ्गीतिक विश्राम पछाडि पुनः स्वागत छ यहाँहरू सम्पूर्ण श्रोताबिनहरूमा। तपाईँहरूले नै हामीलाई माया गरेर लेखी पठाउनुभएका धेरैभन्दा धेरै लेख रचनाहरू सदाझै आज पनि हाम्रो हातमा परिसकेको छ। तपाईँहरूकै लेख रचनाहरूलाई हामीले वाचन गर्नुपर्ने बाध्यता हामीमा रहेकोले अब समयलाई मध्यनजर गर्दै हामी रचना वाचन गर्ने क्रममा लाग्न चाहन्छौँ। यति बेला मेरो हातमा परेको छ ललितपुरकी सर्जक सुभद्रा घिमिरेको मुक्तक। म सुभद्रा घिमिरेजीको मुक्तकीय हरफहरूलाई वाचन गर्न गइरहेको छु। पीडा लुकाएर हाँस्ने बानी रहेछ तिम्रो भन्थे उनी। पीडा लुकाएर हाँस्ने बानी रहेछ तिम्रो भन्थे उनी। लाखौँमा एकको कहानी रहेछ तिम्रो भन्थे उनी। पीडा लुकाएर हाँस्ने बानी रहेछ तिम्रो भन्थे उनी। बाहिर हेर्दा नरिवल झैँ कठोर देखिए पनि, बाहिर हेर्दा नरिवल झैँ कठोर देखिए पनि भित्र चाहिँ मिठो पानी रहेछ तिम्रो भन्थे उनी। पीडा लुकाएर हाँस्ने बानी रहेछ तिम्रो भन्थे उनी। ललितपुरकी सर्जक सुभद्रा घिमिरेजीलाई यति मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी मेरो हातमा यति बेला अर्को मुक्तक परेको छ, नवलपरासीकै सर्जक दुर्गा भूषालजीको मुक्तक। म दुर्गाजीकै मुक्तकीय हरफहरूलाई अघि बढाउन चाहन्छु। खुसी छु म भन्ने कुनै दिन आएन, खुसी छु म भन्ने कुनै दिन आएन, थाहा छैन मै आफैलाई किन आएन, खुसी छु म भन्ने कुनै दिन आएन। बाँच्नु बेकार लागिसक्यो यो धरतीको बोझ बनी, बाँच्नु बेकार लागिसक्यो यो धरतीको बोझ बनी, तर पनि पापी काल त्यो लिन आएन, खुसी छु म भन्ने कुनै दिन आएन। ओहो हो, यसरी दुखी नबनाउनुहोस् आफ्नो मनलाई, हरेस नखुवाउनुहोस् दुर्गाजी, हामी छौँ हजुरको साथमा। साथै हजुरलाई यति मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी मेरो हातमा यति बेला परेको छ सानो कार्की धनकुटा हाल विराटनगर भनेर हामीलाई आफ्नो रचना पठाउनु भएको छ। अब म सानोजीकै मुक्तकीय हरफहरूलाई वाचन गर्न गइरहेको छु। यी आँखामा मात्र होइन मुटुमा नि सर्ने गर, यी आँखामा मात्र होइन मुटुमा नि सर्ने गर, एकान्तमा कहिलेकाहीँ मेरो सामु पर्ने गर, यी आँखामा मात्र होइन मुटुमा नि सर्ने गर। दुई मुटुको मिलन भएपछि हाम्रो सानो, दुई मुटुको मिलन भएपछि हाम्रो सानो, मेरो नामको सिन्दुरले खाली सिउँदोमा भर्ने गर, यी आँखामा मात्र होइन मुटुमा नि सर्ने गर। आफ्नी प्रेमिकालाई आँखामा मात्र होइन मुटुमा सर्ने गर, अनि कोही कसैले नदेख्ने गरी सुटुक्कै माया पिरतीको कुरा गर्न आऊ मेरो सामु भनेर भन्दै हुनुहुन्थ्यो। सानो कार्की धनकुटा हाल विराटनगर भनेर हामीलाई प्रेषित गर्नुभएको थियो। यति मिठो मुक्तकको लागि सानो कार्कीजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी यति बेला मेरो हातमा परेको छ रमेश लुइटेल खोटाङ दिक्तेल हाल मलेसियाबाट भनेर हामीलाई प्रेषित गर्नुभएको छ। अब म रमेशजीकै मुक्तकलाई अघि बढाउन चाहन्छु। कताबाट उजाडियो खै तिम्रो मनको फुलबारी, कताबाट उजाडियो खै तिम्रो मनको फुलबारी, हुन सक्दैनौ अब तिनीहरूको जति हाहाकारी, कताबाट उजाडियो खै तिम्रो मनको फुलबारी। जसले पनि हेला गर्छ अचेल तिमीहरूलाई, जसले पनि हेला गर्छ अचेल तिमीहरूलाई, हत्या हिंसा सहेर कतिसम्म पछाडि बस्छौ नारी, हत्या हिंसा सहेर कतिसम्म पछाडि बस्छौ नारी, कताबाट उजाडियो खै तिम्रो मनको फुलबारी। साँच्चै नै नारीलाई तिमीहरू अब यसरी हेपिनु हुँदैन, यसरी दबेर बस्नु हुँदैन, उठ्नुपर्छ, तिमीहरूको आवाज पनि प्रत्येक चुलो चुलोबाट उठ्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा खोटाङ दिक्तेलको सर्जक रमेश लुइटेलजी। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
छोटो साङ्गीतिक ब्रेकपछि पुनः यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हजुर श्रोता मित्रहरू, धेरै धेरै मुक्तकिला मनहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई माया गरी आफ्ना मुक्तक पठाएर सहयोग गरिरहनु भएको छ र यहाँहरूले नै पठाउनुभएका धेरै धेरै मुक्तकहरूको माझबाट यति बेला मेरो हातमा छ काभ्रेका गोविन्द भावुकजीको मुक्तक। गोविन्दजी हाल कतारमा हुनुहुन्छ। श्रोता मित्रहरू, गोविन्दजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। घरदेश छोडी परदेश लाग्ने रहर होला र, घरदेश छोडी परदेश लाग्ने रहर होला र, आफ्ना बिनै खुसी मिल्ने सहर होला र, जे छ यहाँ सबै कुरा बाध्यता छ हजुर, जे छ यहाँ सबै कुरा बाध्यता छ हजुर, गरिबीलाई मार्ने कुनै जहर होला र, घरदेश छोडी परदेश लाग्ने रहर होला र, आफ्ना बिनै खुसी मिल्ने सहर होला र। हजुर, यो निकै मिठो मुक्त, घरदेश छोडेर परदेश लाग्ने अनि आफ्नाहरूलाई छोडेर परदेश लाग्ने भन्ने त झन् कसैलाई पनि रहर हुँदै हुँदैन र गरिबीलाई मार्ने कुनै जहर होला र भनेर सोध्नु भएको रहेछ। यी प्रश्नभरि मुक्तकहरूको लागि, यो मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ काभ्रेका गोविन्द भावुकजीलाई। र त्यसै गरी मेरो हातमा अर्को मुक्तक छ धुवाङ 8 प्युठानका मगरभिन पुन भावुकजीको। मगरजी हाल मलेसियामा हुनुहुन्छ। तिम्रो हात समाउनुको मजा बेग्लै, तिम्रो हात समाउनुको मजा बेग्लै, दुईको प्रेम जमाउनुको मजा बेग्लै, सँगै बसी मिठो मिठो कुरा गरेर, सँगै बसी मिठो मिठो कुरा गरेर हामी दुई रमाउनुको मजा बेग्लै, तिम्रो हात समाउनुको मजा बेग्लै, दुईको प्रेम जमाउनुको मजा बेग्लै। वास्तवमै मजा बेग्लै नै हुनेछ। यो मिठो प्रेमभरि प्रेमिल मुक्तकीय हरफहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मगरभिन पुन भावुकजीलाई। कसैको नजरले दोषी बनायो, कसैको नजरले दोषी बनायो, बनायो यो सहरले दोषी बनायो। पुतली झैँ बत्तीमा जले आफै, पुतली झैँ बत्तीमा जले आफै, बेमानी रहरले दोषी बनायो, कसैको नजरले दोषी बनायो, बनायो यो सहरले दोषी बनायो। हजुर, यो मुक्तक थियो लम्के कैलालीकी ऋतु प्रियसीजीको, कसैको नजरले दोषी बनायो। वाउ, निकै मिठो मुक्तक लेखी पठाउनु भएको रहेछ ऋतुजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी मेरो हातमा अर्को मुक्तक छ कमल बजार अछामका नवीन अनुपम रावतजीको। नवीनजी हाल भारतमा हुनुहुन्छ। श्रोता मित्रहरू, नवीनजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। मिल्दैन रहेछ मेरो भावना तिम्रो विचारसँग, मिल्दैन रहेछ मेरो भावना तिम्रो विचारसँग, र त वाक्क दिक्क भएकी छौ मेरो प्यारसँग। तिमी जे जे चाहन्छौ मरिहत्ते गरिदिने छु मैले, तिमी जे जे चाहन्छौ मरिहत्ते गरिदिने छु मैले, खेलभाँड गर्न सक्दिन प्रियाको अधिकारसँग, मिल्दैन रहेछ तिम्रो भावना मेरो विचारसँग, र त वाक्क दिक्क भएकी छौ मेरो प्यारसँग। दिगदार नहुनुहोला नवीनजी, किनभने यहाँको प्यारलाई वाक्क दिक्क पक्कै पनि भएको छ जस्तो मलाई लाग्दैन। समय परिस्थितिका कुराहरू हुन्, ती भनेका कुरा हुँदै जानेछन् र यहाँको प्यार यहाँलाई मिलिराखोस् पनि भन्न चाहन्छु र यो प्रेमिल भावको मिठो मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट नवीन अनुपम रावतजीलाई।
साङ्गीतिक विश्राम पछाडि स्वागत छ यहाँहरू सम्पूर्णलाई। रचना वाचन गर्ने क्रममा यति बेला मेरो हातमा परेको छ कोइरालो कान्छो तारा शङ्खसभा चैनपुर पोखरीको सर्जक हुनुहुन्छ उहाँ, हाल मलेसियाबाट भनेर हामीलाई प्रेषित गर्नुभएको छ। कोइराला कान्छोजीकै मुक्तकलाई म वाचन गर्न गइरहेको छु। सपनीमा पुग्छु गाउँघर वन पाखैमा, सपनीमा पुग्छु गाउँघर वन पाखैमा, ब्युँझिँदा तस्बिर घुमिरहन्छ आँखैमा, सपनीमा पुग्छु गाउँघर वन पाखैमा। बुढी आमालाई देख्छु कहिले सपनीमा, बुढी आमालाई देख्छु कहिले सपनीमा, आमा खेलिरहन्छु म तिम्रो काखैमा, सपनीमा पुग्छु गाउँघर वन पाखैमा। ओहो, साँच्चै आफ्नो परदेशमा रहेर गाउँघर सम्झिँदाको पल, गाउँघरबाट टाढिएर बस्दाको पललाई आफ्नो मुक्तकमा उतार्नु भएको थियो। कोइराला कान्छोजी, हजुरलाई यति मिठो मुक्तक सिर्जना गरी हामीलाई पठाउनु भयो, त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी मेरो हातमा यति बेला परेको छ लम्की कैलालीकी सर्जक लक्ष्मी भट्ट, हाल मलेसियाबाट भनेर हामीलाई प्रेषित गर्नुभएको छ। लक्ष्मीजीकै मुक्तकलाई म वाचन गर्न गइरहेको छु। विश्वासले लाएको माया च्यातिँदैन हजुर, विश्वासले लाएको माया च्यातिँदैन हजुर, च्यातियो भने यो धरतीमा बाँचिँदैन हजुर, विश्वासले लाएको माया च्यातिँदैन हजुर। चोखो माया दिए पुग्छ जुनी जुनीसम्म, चोखो माया दिए पुग्छ जुनी जुनीसम्म, आकाशको जुन तारा चाहिँदैन हजुर, विश्वासले लाएको माया च्यातिँदैन हजुर। साह्रै मिठो मुक्तक, निकै मिठो मुक्तक, मलाई असाध्यै मन पर्यो। यति मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गर्नुभयो लम्की कैलालीको सर्जक लक्ष्मी भट्ट, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी यति बेला मेरो हातमा परेको छ नयन विवश सुब्बा, म्याङलुङ 6 तेह्रथुमको सर्जक हुनुहुन्छ उहाँ। नयनजीकै मुक्तकलाई म वाचन गर्न गइरहेको छु। जनताको पीडा दुःख हेरेनन् नेताले, जनताको पीडा दुःख हेरेनन् नेताले, बिन्ती भाउ र बिलौना टेरेनन् नेताले, जनताको पीडा दुःख हेरेनन् नेताले। यो हाम्रो देश कहिले उँभो लाग्ने हो प्रभु, यो हाम्रो देश कहिले उँभो लाग्ने हो प्रभु, विश्वासको अङ्गालोमा बेरेनन् नेताले, जनताको पीडा दुःख हेरेनन् नेताले। साँच्चै नै हाम्रो देशमा जुन अहिले भइरहेको विकराल अवस्था छ, यो विषयलाई समेटेर आफ्नो मुक्तक हरफमा अटाउने प्रयास गर्नुभयो र हामीलाई मुक्तक सिर्जना गरेर माया गरी पठाउनु भयो। त्यसका लागि नयन विवश सुब्बाजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी मेरो हातमा यति बेला परेको छ अर्को मुक्तक, कृष्ण जीसी कपिल, ठेगाना मटेला 7 अवल गुवानी सुर्खेत भनेर हामीलाई प्रेषित गर्नुभएको छ। म कृष्ण जीसीजीकै मुक्तकलाई वाचन गर्न गइरहेको छु। तरबार या कलम हुन्छ बहादुर बुझ्नुपर्छ, तरबार या कलम हुन्छ बहादुर बुझ्नुपर्छ, को शान्तिप्रिय को हुन् महिषासुर बुझ्नुपर्छ, तरबार या कलम हुन्छ बहादुर बुझ्नुपर्छ। इतिहास साक्षी छ हेर्नुहोस् पल्टाइ एकचोटि, इतिहास साक्षी छ हेर्नुहोस् पल्टाइ एकचोटि, थोपा थोपा मिली हुन्छ सागर जरुर बुझ्नुपर्छ, तरबार या कलम हुन्छ बहादुर बुझ्नुपर्छ। साँच्चै नै, साँच्चै नै, साँच्चै नै एकदम के हुन्छ बहादुर, कलम हुन्छ या तरबार हुन्छ, अनि महिषासुर शान्तिप्रिय हुन्छ या हुँदैन, अनि त्यसै गरी थोपा थोपा मिलेर सागर हुन्छ या उराड बगर हुन्छ भनेर लेख्दै हुनुहुन्थ्यो कृष्ण जीसी आफ्नो मुक्तकमा। यति मिठो मुक्तकको लागि कृष्ण जीसीजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
यहाँहरूको आफ्नै कार्यक्रम मुक्तक मञ्जरी। हजुर श्रोता मित्रहरू, छोटो सांगीतिक ब्रेकपछि पुनः यहाँहरू माझमा हामी उपस्थित भइसकेका छौँ र पुनः कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। हजुर, कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला मेरो हातमा छ साङरुम्बा इलामका चारखोले शिशिरजीको मुक्तक। शिशिरजी हाल साउदी अरेबियामा हुनुहुन्छ। श्रोता मित्रहरू, शिशिरजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। पानी पानी बनाएर गयौ काली, पानी पानी बनाएर गयौ काली, मलाई पागल बनाएर गयौ काली। मेरो चिहान खन्दै थिए मलामीले, मेरो चिहान खन्दै थिए मलामीले, त्यही बेला खुसी मनाएर गयौ काली, पानी पानी बनाएर गयौ काली, मलाई पागल बनाएर गयौ काली। आफ्नो कालेको चिहानको अगाडि खुसी मनाएर पक्कै पनि यहाँकी कालीले जाने छैनन् जस्तो मलाई लाग्छ। यो मर्मस्पर्शी मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ शिशिर लिङदामजीलाई। क्या बात आज पिरतीको खिल छोयो, क्या बात आज पिरतीको खिल छोयो, कल्पनामा सलबलाउने मन्जिल छोयो। र त सायद आफ्नै देख्न थालेकी छु, र त सायद आफ्नै देख्न थालेकी छु, छोयो तिम्रो बोलीले मेरो दिल छोयो। क्या बात आज पिरतीको खिल छोयो, कल्पनामा सलबलाउने मन्जिल छोयो। यो मुक्तक थियो शुक्रनगर चितवनकी सरू भण्डारीजीको। हजुर सरूजी, यो मिठो मुक्तकको लागि यहाँलाई पनि क्या बात भन्न चाहन्छौँ। छोयो तिम्रो बोलीले मेरो दिल छोयो, सधैँभरि यहाँको मायालुको बोलीले यसरी नै दिल छोइराखोस् भन्न चाहन्छौँ र फेरि फेरिका बसाइहरूमा पनि यहाँको यस्तै मिठो मुक्तकको हामी अपेक्षा गर्दै यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी श्रोता मित्रहरू, मेरो हातमा अर्को मुक्तक छ चुलाचुली 8 बुकुवा इलामका चन्द्र दङ्गालजीको। चन्द्रजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। दिनरात नभनी परिश्रम गर्नुपर्छ, दिनरात नभनी परिश्रम गर्नुपर्छ, किन होला थाहा नपाई नेपालीले विदेशमा मर्नुपर्छ। अब विदेशमा भन्दा पनि स्वदेशमा केही गर्नुपर्छ, अब विदेशमा भन्दा पनि स्वदेशमा केही गर्नुपर्छ, परी आए देशकै निम्ति हामी सबैले मर्नुपर्छ, दिनरात नभनी परिश्रम गर्नुपर्छ, किन होला थाहा नपाई नेपालीले विदेशमा मर्नुपर्छ। प्रवासको पीडालाई लेख्दै हुनुहुन्थ्यो चन्द्रजी, किन होला नेपालीले विदेशमा मर्नुपर्छ, जे जस्तो सकिन्छ आफ्नै देशमा मर्नुपर्छ, अब नेपालकै लागि आफ्नै मातृभूमिको लागि केही गरौँ भन्दै हुनुहुन्थ्यो। यो मर्मस्पर्शी मिठो मुक्तकको लागि धन्यवाद दिन त चाहन्छु नै र सम्पूर्ण हामी जे जति पनि प्रवासीहरू छौँ आफ्नो नेपाललाई माया गरौँ र आफ्नो नेपालको लागि केही गरौँ भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र त्यसै गरी मुक्तक मञ्जरीको तर्फबाट पनि यो मर्मस्पर्शी देशप्रेमले ओतप्रोत मुक्तकको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पुनः मेरो हातमा त्यस्तै देशभक्ति मुक्तकीय हरफहरू आएका छन्। यो मुक्तक छ मदन चौहानजीको, चिलाचुली 8 इलामका र हाल साउदी अरेबियामा हुनुहुन्छ मदनजी। उठौँ अब युवा देशको निम्ति केही गर्नुपर्छ, उठौँ अब युवा देशको निम्ति केही गर्नुपर्छ, परी आए देशको लागि मर्नु परे मर्नुपर्छ। छिमेकीले अलिकति गर्दै सीमा मिचिराछन्, छिमेकीले अलिअलि गर्दै सीमा मुथिराछन्, दुश्मनको छाती छेड्ने गोली अब फर्नुपर्छ। उठौँ अब युवा देशको निम्ति केही गर्नुपर्छ, परी आए देशको लागि मर्नु परे मर्नुपर्छ।
देशभक्ति मनछुने अनि यो मिठो मुक्तकको लागि इलामका मदन चौहानजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
सनै पो बज्यो लैबरी भाका चमाह कान्छी गजैले। सनै पो बज्यो लैबरी भाका चमाह कान्छी गजैले। गाई बन्ने डोरी कसकी हौ छोरी लाउ माया कान्छी रसैले। सुपारी सस्तो, सुपारी सस्तो, सिरैमा तिम्रो निलैलाई जुन घामै जस्तो। सिरैमा तिम्रो निलैलाई जुन घामै जस्तो।
अपराधी होइन सज्जन शङ्काको घेरामा छ, अपराधी होइन सज्जन शङ्काको घेरामा छ, जीवन हुन्न कि जतन शङ्काको घेरामा छ, अपराधी होइन सज्जन शङ्काको घेरामा छ। हिजो बस्तीमा उनको इज्जत लुटिएदेखि, हिजो बस्तीमा उनको इज्जत लुटिएदेखि बिना गल्ती मेरो जोबन शङ्काको घेरामा छ, अपराधी होइन सज्जन शङ्काको घेरामा छ। कोरोबारी एक छापाको सर्जक समीर कार्कीजीको मिठो मुक्तक राखे यहाँहरूमाझ। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रमको लगभग हामी अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, हामीलाई मिठा मिठा लेख रचनाहरू पठाएर साथ दिनुभयो। त्यसै गरी आजको कार्यक्रमलाई म बिट मार्न आदरणीय दिज्यू सावित्रा लुइटेल घिमिरेलाई सुम्पँदै म हजुरहरूकै आवाजको सयाते रूपक प्रनिल पुनः अर्को साता भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्कार।
कति बलियो हुन्छ सम्बन्ध प्रेमले खुटेर त हेर, कति बलियो हुन्छ सम्बन्ध प्रेमले खुटेर त हेर, कति दरिलो हुन्छ एकता सँगसँगै जुटेर त हेर। हुने छैन बलि मान्छेको जात र धर्मको नाममा, हुने छैन बलि मान्छेको जात र धर्मको नाममा, स्वच्छ मानवीय सद्भावको पगरी गुथेर त हेर। कति बलियो हुन्छ सम्बन्ध प्रेमले खुटेर त हेर, कति दरिलो हुन्छ एकता सँगसँगै जुटेर त हेर। हजुर श्रोता मित्रहरू, यो मर्मस्पर्शी अनि मनछुने मिठो मुक्तक थियो सुनिता राई सुब्बाजीको। सुनिताजी धनकुटा, नेपाल धनकुटाबाट हुनुहुन्छ भने हाल इजरायलबाट। सुनिताजीलाई यो मिठो मुक्तकको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। अवश्य पनि रूपक भाइ, अब भने कार्यक्रमको भिट मार्ने बेला भइसकेको छ। हजुर तमाम तमाम मुक्तकिला मनहरू जो कोहीले पनि कार्यक्रम मुक्तक मञ्जरीलाई भनेर आफ्ना मिठा मिठा मुक्तकहरू पठाएर, आफ्ना अमूल्य सुझावहरू पठाएर अनि कार्यक्रम मुक्तक मञ्जरीलाई सुनेर साथ दिनुभयो। हजुर तमाम तमाम मुक्तकिला मनहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी फेरि फेरिका बसाइहरूमा पनि यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई सुनेर साथ दिनुहुनेछ अनि आफ्ना अमूल्य प्रतिक्रियाहरू पठाएर सहयोग गर्नुहुनेछ र आफ्ना अमूल्य मुक्तकहरू पठाएर हामीहरूलाई सहयोग गर्नुहुनेछ भनेर हामीले आशा भने पक्कै पनि गरिरहेका छौँ। र यहाँहरूले पठाउनुभएका अमूल्य प्रतिक्रियाहरू बमोजिम नै मुक्तक मञ्जरीको अघिल्लो पाइलालाई हामी चाल्नेछौँ। श्रोता मित्रहरू, यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई युट्युबमा कार्यक्रम मुक्तक मञ्जरी टाइप गर्दै सुन्न सक्नुहुन्थ्यो भने अब भने कार्यक्रम मुक्तक मञ्जरीलाई यहाँहरूले रेडियो स्वतन्त्रको साहित्य स्रष्टा र सृजनाको पेजबाट अनि त्यसै गरी साहित्य सरोवरको पेजबाट अनि साहित्यिक चौतारीको फेसबुकको पेजबाट सुन्न सक्नुहुनेछ। र यहाँहरू पनि यो मुक्तक सुन्दै गर्दाखेरि आफ्ना मुक्तकहरू पठाएर कार्यक्रम मुक्तक मञ्जरीलाई सहयोग गर्न चाहनुहुन्छ भने साहित्यिक चौतारीको फेसबुक पेज अन्तर्गत अनि त्यसै गरी मिडिया हलका भाइ बहिनी अन्तर्गत र त्यसै गरी प्रस्तोता द्वय प्यारो भाइ रूपक प्रनिल र म सावित्रा लुइटेल घिमिरेको फेसबुकको बक्स अन्तर्गत पनि आफ्ना मुक्तकहरू पठाएर सहयोग गर्न सक्नुहुनेछ। प्रिय प्रिय मुक्तकिला मनहरू, हामीले कार्यक्रम चलाउँदै गर्दा हामीबाट कैयौं कमी कमजोरीहरू भए होलान्, कति गल्तीहरू भए होलान्, यसको लागि हामी हृदयदेखि नै क्षमा प्रार्थी छौं। र कार्यक्रम मुक्तक मञ्जरीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ र सहयोग गर्नुहुने हजुर तमाम तमाम मुक्तकिला मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै आजको यो कार्यक्रम मुक्तक मञ्जरीको 10औं अङ्कबाट यति बेलासम्म टेक्निकल लाइनमा बसेर सहयोग गर्नुहुने प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङ अनि त्यसै गरी प्रस्तोता द्वय प्यारो भाइ रूपक प्रनिल र म सावित्रा लुइटेल घिमिरेलाई पनि आजको बसाइबाट बिदा दिनुहोस्। आगामी बसाइमा मुक्तक मञ्जरीको 11औं अङ्कलाई लिएर पक्कै पनि यहाँहरू माझमा आउने बाचाका साथमा बिदा माग्न चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि।
लाफको तरेलीमा शीतको थोपा परे जस्तो टल्किने त्यो निधारमा पसिना सुकाइदिए जस्तो लाग्छ पात हमकी पिपलको बिसाउनीमा जिन्दगीको पसिना। लत्रेका ती परेलीको सम्झना छ जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ। दुईटा फुल देउरालीको।